साथीहरू देख्न सक्नुहुनेछ अहिले दाउनेदेखि हामी अगाडि बढ्दैछौँ होइन। अब बर्दघाटतिर लाग्दैछौँ। बाटो एकदमै हिलामे रहेको छ, धुलो भएर होला एकदमै सिँचाइ गरिएको छ। तर अब सिँचाइ गरेपछि जस हिलो त त्यति छैन भनौँ, जस धुलो नउड्ने भएको छ। माथि माथि हल्का हिलो त छँदै, एकदमै फुट्टै भाँसिने हिलो नभए पनि जे होस् हिलो चाहिँ रहेको छ साथीहरू। तर साथीहरू धुलोभन्दा अब हिलो नै बेटर भनौँ न होइन। कमसेकम अब त्यसले चाहिँ धुलोले त अझै तपाईँको श्वास प्रश्वासमै समस्या लाउने भयो नि त होइन, फोक्सो नै जाम गराउने किसिमको धुलो उड्ने गर्छ। र जसलाई कन्ट्रोल गर्नको निम्ति यहाँनिर अहिले पानी सिँचाइ गर्ने काम गरिएको छ, जसले गर्दाखेरि बाटोमा भएको हिलो सबै बसेको छ होइन, धुलो उडेको छैन, देख्न सक्नुहुनेछ। तर योभन्दा पछाडि जुन दृश्य रहेको थियो त्यो मैले कैद गर्न सकेन, किनकि त्यहाँनिर अब हामीले अलिक अगाडि नै त्यो क्यामेरा सेटअप गर्नुपर्ने थियो हेलमेटमा। मैले क्यामेरा सेटअप गरेको थिएन, अलि अगाडि नै गर्नु पर्थ्यो। र बिच बाटोमा आइसकेपछि धुलै धुलो रहेकोले गर्दाखेरि, धुलो भएकोले गर्दाखेरि मैले चाहिँ बिचमा रोकेर सेटअप गर्न उचित ठानिनँ। तर यता आइसकेपछि यो मन्दिरको नजिक नजिक पुग्न लाग्दाखेरि लगभग 100 मिटर त्यो मन्दिर आइपुग्नको निम्ति त्यतिखेर मैले चाहिँ यो क्यामेरा सेटअप गरेँ होइन। र देख्न सक्नुहुन्छ मन्दिरबाट हामी बर्दघाटतर्फ गइरहेका छौँ यतिखेर। दुई धुलो चाहिँ सुरु भएको छ यता चाहिँ, त्यो बजार एरिया भएर होला होला होइन। यहाँ चाहिँ धुलो धुलो रहेको थियो होइन। यहाँ धुलै धुलो भन्दा पनि त्यहाँ हिलो रहेको थियो, तर यता फेरि तपाईँको धुलो सुरु भइसकेको छ। यहाँ बल्ल पनि एकदम कठिन भइरहेको छ साथीहरू होइन, एकदमै कष्टकर यात्रा गर्न बाध्य छौँ अहिले हामी, विशेष गरी काठमाडौँदेखि जुन बुटोलतर्फ आउने जति पनि साथीहरू हुनुहुन्छ र विजयादशमीको पावन अवसरमा हामी चाहिँ तिहार मनाउन भनेर घरतिर लागिरहेको यो अवस्थामा चाहिँ यहाँहरू सम्पूर्णलाई पनि जो जसले हेरिरहनु भएको छ सम्पूर्णलाई तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट। र अति नै कष्टकर यात्रा रहेको छ, देख्न सक्नुहुनेछ यहाँनिर धुलै धुलो, कतै धुलो कतै हिलो यस्तै नै रहेको छ यो बाटो होइन। नारायणगढदेखि बुटोल सडक खण्ड जुन अहिले 4 लेन एक्सटेन्सन जुन प्रोजेक्ट भइरहेको छ, एक्सटेन्सन प्रोजेक्ट, होइन। धुलोले गर्दाखेरि, यहाँको वातावरणले गर्दाखेरि बोल्नमा पनि एकदमै कठिनाइ भइरहेको छ होइन। मुखै खोलेर चाहिँ बोल्न पनि गाह्रो छ होइन। कति धेरै धुलो चाहिँ मुखमा आएर एकैचोटि धुलो आएर बसिँदाखेरि त एकदमै गाह्रो हुन्छ नि साथीहरू होइन। मुखभरि माटो खाइन्छ फेरि माटो। त्यस कारणले गर्दाखेरि यस्तो प्रतिकूल अवस्थामा पनि मैले यो भ्लगिङ गरिरहेको छु, मोटो भ्लगिङ। यहाँहरू सम्पूर्णलाई देखाउन चाहन्छु कि हाम्रो अहिले दाउन्ने मन्दिरदेखि तलको दृश्य मैले चाहिँ यता बर्दघाटतिर आउँदै गरेको अवस्थामा चाहिँ मैले यो भिडियो बनाइरहेको छु। देख्न सक्नुहुन्छ अति नै कष्टकर यात्रा गर्न बाध्य हुनुहुन्छ। यता बस पनि आइरहेको छ, देख्न सक्नुहुन्छ। बसहरू पनि त्यति स्मुथली बुझ्न सकिरहेको छैन। धुलो तुलनात्मक रूपमा धुलो कम खानुहुन्छ उहाँहरू, तर पनि धुलो त छिरिहाल्छ नि। धुलो एकदम मसिनो कणहरू रहेको छ होइन, एकदमै मसिनो धुलो, गाडीहरू बुडिरहने भएको कारणले गर्दाखेरि यहाँ धुलै धुलो छ साथीहरू, देख्न सक्नुहुनेछ। अब केही छिनमै हामी चाहिँ बर्दघाट पुग्नेछौँ। बिचबिचमा चाहिँ पहिलेकै पुरानै पिचहरू पनि रहेको छ, अहिलेसम्म पनि पूर्ण रूपमा सबैतिर भत्काइएको छैन बाटो। कतै कतै पुरानै बाटोहरू पनि यथावत रहेको देख्न सकिन्छ। र मलाई लाग्छ अझै पनि यो 2-4 वर्षमा पनि कम्प्लिट हुन चाहिँ गाह्रै छ जस्तो लाग्छ मलाई यो बाटो। नारायणगढ बुटवल सडक खण्डको जुन एक्सटेन्सन प्रोजेक्ट भइराखेको छ नि, यो चाहिँ त्यति सजिलै सम्पन्न होला जस्तो लागेन। अब एकदमै धेरै टाइम लाग्ने भयो साथीहरू होइन। अलि अगाडि पनि काठमाडौँ बसाइको क्रममा होइन, त्यतिखेर पनि विशेष गरी नारायणगढदेखि हजुरको उता मुगलिन सडक खण्डले पनि एकदमै यसरी नै दुःख दिएको थियो। जाम, धुलो, धुवाँ होइन, एकदम कष्टकर यात्रा रहेको थियो। त्यसरी नै अब यो सडक खण्डले पनि अब केही वर्षसम्म हामीलाई यसरी नै दुःख दिइरहनेछ भन्ने कुरा चाहिँ पक्कै पनि हामी यकिन गर्न सक्छौँ। र यो बन्न लागेको पनि लगभग थुप्रै भइसक्यो साथीहरू होइन। जहाँसम्म मलाई लाग्छ, जब म काठमाडौँबाट नै अब फेरि सर्भिसको क्रममा कामतिर लाग्दै थिएँ 2075 सालमा होइन, त्यतिखेर नै यसको काम चाहिँ सुरु भइसकेको थियो होइन। प्रारम्भिक कामहरू, मेटेरियलहरू र त्यो ठाउँहरू तोक्ने कामदेखि लिएर त्यो जुन जति पनि मेटेरियल लाग्छ नि यो रोड एक्सटेन्सनको लागि, तपाईँको गैँडाकोटतिर चाहिँ यसको छुट्टै एरिया बनाएर चाहिँ त्यहाँ सामानहरू राख्ने काम भइसकेको थियो र त्यहाँ बोर्ड पनि लगाइसक्नु भएको थियो। तर आज आएर 5-6 वर्ष बितिसक्दा पनि बाटोको अवस्था ज्यूका त्यूँ देख्न सकिन्छ होइन। र मैले तपाईँहरू सम्पूर्णको लागि यो बाटोको अपडेट गराउने उद्देश्यले चाहिँ एकदमै कष्टकर रूपमा यहाँ चाहिँ यो भिडियो बनाइरहेको छु। तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुनेछ। मेरो एकदमै इफोर्ट लगाएर चाहिँ होइन, यहाँ चाहिँ बाटो यस्तो छ नि, प्रत्येक स्टेप स्टेप बाटोले यस्तो उखारिरहेको छ कि भन्दाखेरि आफूलाई सम्हाल्ने कि बाइक सम्हाल्ने कि यता मोटो भ्लगिङ गर्दाखेरि यो बोल्दाखेरि पनि मेरो आवाजको कम्पन यहाँहरू सम्पूर्णले महसुस गर्नुभएकै छ होला होइन। कतिको यो बाटो चाहिँ एकदम रफ रहेको छ, एकदमै रफ के। सायदै मैले यस्तो बाटो आफ्नो लाइफमा चाहिँ यात्रा गरेको थिएँ होला सायद। अहिलेसम्मकै सबैभन्दा वर्स्ट बाटो भनेकै नै यही होला क्या अहिलेसम्मको। अब एकदमै दुःख दिने मलाई लाग्छ हाम्रो नेपालभरिकै सबै बाटोहरूमध्येको एकदमै वर्स्ट के। मलाई लाग्छ यस्तो अफरोडिङ त मनाङ मुस्ताङ जाँदाखेरि पनि छैन कि जस्तो लाग्छ मलाई होइन। मनाङ र मुस्ताङको झल्को आउने गरेर चाहिँ देख्न सक्नुहुनेछ। तर योभन्दा अगाडि पनि पहिले मैले वैशाखमा पनि एकचोटि मोटरसाइकलबाटै काठमाडौँदेखि बुटवलसम्मको यात्रा गरेको थिएँ, घरसम्मको होइन। त्यतिखेर पनि धुलो त थियो नै, तर तुलनात्मक रूपमा अहिले चाहिँ धुलो चाहिँ कम भएको छ होइन। किनभने अब 10-15 दिन अगाडि मात्रै एकदमै धुलै धुलो रहेको थियो। 10-15 दिन अगाडि दसैँ अगाडि पनि पानी परेको थियो, यहाँहरू सम्पूर्णलाई थाहै छ। 3-4 दिनसम्म, जसमध्ये 2 दिन त लगातार नै पानी परेको थियो होइन, अटुट रूपमा होइन। र त्यतिखेर पानी पर्दाखेरि यो धुलो माटोहरू सब बगाएको थियो मलाई लाग्छ। तर फेरि पनि अहिले आएर त्यसले गर्दा पनि केही हदसम्म चाहिँ धुलो कम भएको थियो। र जो कोहीले हेर्दै हुनुहुन्छ यो भिडियो होइन, जहाँबाट देश विदेशबाट जहाँबाट जो जुन अवस्थामा जहाँबाट हेर्दै हुनुहुन्छ, यस भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला, किनकि यस्तै यस्तै भिडियोजहरू मैले यहाँहरूको लागि लिएर आउने गर्छु। बाटोको अवस्था एकदमै नाजुक छ होइन, धुलै धुलो उडिरहेको देख्न सक्नुहुन्छ यतिखेर। एकदमै नाजुक अवस्था रहेको छ यहाँनिर। यस्तै छ साथीहरू बाटो, नेपालको बाटो। अब हाम्रो जेनेरेसनले मलाई लाग्छ राम्रो बाटो हिँड्ने हाम्रो लकमा छैन जस्तो लाग्छ। हामीले आफ्नो जीवनकालभरि चाहिँ राम्रो चिल्लो बाटो हिँड्न असमर्थ नै रहनेछौँ जस्तो लाग्छ। हाम्रो यो जेनेरेसन जुन रहेको छ नि, 1920sको, I mean 90s जेनेरेसनको जुन एक्टिभ पपुलेसन रहेको छ अहिले होइन, युवाहरू हुनुहुन्छ, त्यो जेनेरेसनले अब आफ्नो जेनेरेसनभरि चाहिँ मलाई लाग्छ यो राम्रो बाटो हिँड्न पाउने कुरै ब्ल्याक टप बाटो हिँड्न चाहिँ एकदमै गाह्रो नै हुनेछ जस्तो लाग्छ मलाई। किनकि यस्ता थुप्रै प्रोजेक्टहरू अब आगामी दिनमा पनि लन्च हुने नै छ जस्तो लाग्छ मलाई।
साथीहरू, अघि चाहिँ मैले बोल्दा बोल्दै बिचमै रोकिनु पऱ्यो, किनकि धुलो यति आइरहेको थियो कि भन्दा अलिकति मुख खोल्दा पनि मुखमा पुरै धुलै धुलो आइरहेको थियो। त्यस कारणले गर्दाखेरि मैले चाहिँ बिचमै बोल्न बन्द गरेको थिएँ होइन। अवस्था एकदमै नाजुक रहेको छ होइन। बाटो कहिले बन्ने हो यहाँ सम्पूर्णले देख्न सक्नुहुनेछ। र यो बाटो यदि यात्रा गर्दै हुनुहुन्छ भने त अनिवार्य मास्कहरू पन्जा लगाएर अनि मात्रै यात्रा गर्नु होला साथीहरू। आज त मैले अब मास्क पनि लगाएको छैन। मोटो भ्लगिङ गर्दाखेरि यसरी बोल्नु पर्ने अवस्था पनि आयो होइन। त्यस कारणले गर्दाखेरि मैले मास्क पनि लगाएको छैन। त्यो धुलो कतिपय धुलोहरू त मेरो मुखमै गइरहेको छ साथीहरू होइन, एकदमै धुलै धुलो रहेको छ। फाइनली अब हामी बर्दघाट पुग्नेवाला नै छौँ होइन, देख्न सक्नुहुनेछ। अब यो ओह्रालो झर्दैछौँ हामी, अब केही एकछिनपछि हामी बर्दघाट पुग्दैछौँ। बर्दघाटदेखि हामी अब सिधै यो हाइवेवाला बाटो नलिकन हामी अलिकति तल साइडबाट लेफ्ट लिनुपर्ने हुन्छ होइन। पहिला पनि हामी एकचोटि आउँदाखेरि त्यसरी नै लेफ्ट लागेका थियौँ। त्यहाँ देख्न सक्नुहुन्छ धुलै धुलो के, एक्सेसिभ धुलो के, I mean कार्तिक हो कि अब मलाई यो चैत वैशाखकै धुलो आइरहेको छ कि। चैत वैशाखमा यसरी धुलो हुन्छ नि बाटोमा एकदमै सुक्खायाम प्रायः जसो। र यो विशेष गरी अब हिउँदमा अझ पानी नपर्ने होइन, त्यसले गर्दाखेरि बाटोमा अझ धेरै धुलोहरू सिर्जना हुने गर्छ, देख्न सक्नुहुन्छ। एकदमै धुलो धुलो आयो, आँखामै धुलो पऱ्यो होइन। त्यसैले कडा मेहनत गरेर चाहिँ मैले यो बनाइरहेको छु। अब सम्पूर्णले सब्सक्राइब गरेर साथ दिनुहुनेछ, त्यसै गरी लाइक एन्ड सेयर पनि गरिदिनु हुनेछ। सम्पूर्ण फ्यामिली र आफ्नो साथीहरूको माझमा पुर्याउनु हुनेछ भन्ने मैले आशा लिएको छु। र यहाँदेखि तपाईँ देख्न सक्नुहुनेछ फाइनली पिच बाटोको निर्माण भइसकेको छ। त्यसको पनि भनौँ न उतादेखि आउँदाखेरि तपाईँलाई आउनेमा यसरी पिच चाहिँ देख्न सक्नुहुनेछ होइन। के भयो?
हेलमेट नखोल्ने, हेलमेट खोल्यो भनेदेखि बिग्रिन्छ।
के बिग्रिन्छ? अरे चलो, कहाँ तक चलोगे यार। ल साथीहरू, फेरि सानो एउटा सर्ट ब्रेकपछि हामी फेरि लाग्दैछौँ। बर्दघाट बजार आइसक्यो। बजार अगाडि होइन, तपाईँको एक मिनट पनि लाग्दैन, 15 सेकेन्डमा हामी त्यहाँ पुग्छौँ अब है, ट्याक्क 15 सेकेन्डमा। ओ my God, finally अब एकदम धुलै धुलोवाला बाटो चाहिँ छिचोलेर आइयो होइन। अब अगाडि पनि हेरौँ कस्तो छ अगाडिको बाटो। यता बर्दघाटदेखि अगाडि हामी दुईजना भएर अहिले काठमाडौँबाट बुटोलसम्मको यात्रा गर्दैछौँ। र साथी विष्णु गुप्ताले पनि भनिसक्नु भएको छ, पहिला चाहिँ हामी यहाँदेखि लेफ्ट लाग्थ्यौँ भने अहिले चाहिँ सिधै भुमैतिर निस्किनु पर्ने अवस्था देखियो, किनकि अब यताको बाटो पनि अब डेभलपमेन्ट प्रोजेक्ट भइरहेको छ साथीहरू होइन। धेरै हाम्रो नेपालमा चाहिँ जताततै डेभलपमेन्ट के, बाटोको डेभलपमेन्ट, अरूको डेभलपमेन्ट होइन कि बाटै बाटो डेभलपमेन्ट, बाटै बाटो छिराउने, काम भइरहेको छ, जसले गर्दाखेरि हामी अब उता लेफ्टतिर लाग्नुपर्ने, माथिल्लो चोकदेखि होइन, बर्दघाटको त्यो चोक छ नि त्यहाँदेखि माथि लाग्नुपर्ने लेफ्टतिर। तर अब हामी सिधै यता बुटवलतिर नै लाग्न बाध्य छौँ। त्यसो बुटवलतिर नै गइरहेका छौँ। देख्न सक्नुहुनेछ बाटोमा धुलो कम, पानी सिकाइ बढी नै गरिएको छ क्यारे यहाँनिर। जुत्तालाई के भयो होइन, त्यहाँ रोकेर सामानहरू मिलाउँदैछ। के भयो सामानहरू अब झर्न लागेको हो कि के हो,